दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचन हुन मात्र 2 दिन बाँकी छ, यो अवधिमा कस्तो खालको रिजल्ट आइरहेको छ, देशभर कस्तो भइरहेको छ, सुदूरपश्चिमदेखि पूर्वसम्म सम्पूर्ण समाचार लिएर आएका छौँ। निर्वाचन मतदाता सम्बन्धी विशेष आजको रिपोर्ट रहेको छ, हामीसँगै रहनुहोला। रवि लामिछानेको फेसबुक अकाउन्ट गायब, कारण के हो त? 21,000 कर्मचारीले गराउँदैछन् गण्डकीका 2396 मतदान केन्द्रमा चुनाव। प्रतिनिधि सभा निर्वाचन सुरु भयो, मौन अवधि प्रचार प्रसारमा पूर्ण रोक। इरानसँगको द्वन्द्वमा 6 अमेरिकी सेनाको मृत्यु। उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षका लागि दुई पक्षीय भिडन्त, को को छन् त मैदानमा? माझी बस्तीवासीका पीडित रोजी रोटी खोसियो, जीवन धान्न मुस्किल भयो। अर्घाखाँचीका सबै मतदान स्थलमा पुर्याइयो निर्वाचन सामग्री। काभ्रेका सबै मतदान केन्द्रमा पुग्यो निर्वाचन सामग्री। र चन्द्रगिरी नहाको शङ्कास्पद वस्तु फेला परेपछि त्यहाँ अहिले सेनाको टोली परिचालन गरिएको छ। र कुवेतमा रहेका नेपाली सुरक्षित, डराउनु पर्ने अवस्था छैन, एनआरएन कुवेत अध्यक्ष। सम्बन्ध सुधार्दै भारत क्यानाडा युरेनियम आपूर्ति सम्बन्धी ऐतिहासिक सम्झौता। साउदीको रियाद स्थित अमेरिकी दूतावासमा ड्रोन आक्रमण। रुकुम पूर्वका मतदान स्थलमा निर्वाचन सामग्री पुर्याउन महाभारत देखियो अर्थात् ठूलो सङ्कट देखियो। अरू कुन कुन ठाउँमा के के भइरहेको छ सम्पूर्ण जानकारी दिने नै छौँ, हामीसँगै रहनुहोला। आज हामीले विशेष गरी विशेष रिपोर्ट तपाईहरूलाई दिनेछौँ, किनभने निर्वाचन आयो, निर्वाचन सम्बन्धी हामी केन्द्रित भएर सम्पूर्ण जानकारी दिने नै छौँ। रवि लामिछानेको फेसबुक एकाउन्ट एकाएक गायब भएको भन्ने समाचार हामीलाई प्राप्त भएको छ। खासमा के हो, आउनुहोस् यसबारे जानकारी दिन गइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको आधिकारिक फेसबुक पेज र प्रोफाइल एकाएक गायब भएको छ। प्रतिनिधि सभा निर्वाचनको मौन अवधि सुरु भएसँगै उनको आधिकारिक फेसबुक अकाउन्ट नदेखिने भएको हो। सोमबार राति लामिछानेले फेसबुक मार्फत मतदातालाई भोट माग्दै भिडियो पोस्ट गरेका थिए। निर्वाचन आचार संहिता अनुसार मौन अवधिमा सामाजिक सञ्जाल, अनलाइन र छापा वा अन्य कुनै पनि माध्यमबाट राजनैतिक दल वा सो उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रभाव प्रचार प्रसार सामग्री पोस्ट र सेयर गर्न पाइने छैन। सामाजिक सञ्जालमा यसअघि राखिएका विज्ञापन र प्रचार सामग्रीहरू समेत हटाउनु पर्ने आचार संहितामा उल्लेख गरिएको छ। यही कारण लामिछानेले फेसबुक डिएक्टिभेट गरेका हुन् वा अकाउन्ट नै ह्याक भएको हो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। तर उनको एकाएक फेसबुक पेज गायब भएको छ। यसको अवस्था के हो र यसलाई के भइरहेको छ, आज यस विषयमा पनि हामीले जानकारी दिनेछौँ। आज महत्त्वपूर्ण समाचार रहेको छ। आज दुर्लभ प्रकारको खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। वास्तवमा यो के हो त, आउनुहोस् यसबारे पनि जानकारी दिँदैछौँ। आज मंगलबार साँझ खण्डग्रह चन्द्रग्रहण लाग्दै साँझ 6 बजेर 4 बजे चन्द्रग्रहण उदाउँदा ग्रहण सहितका उदाउने खलोद विरुद्धको बताएका छन्। यो चन्द्रग्रहण नेपालका विभिन्न भागबाट देखिने खलोद बताएका छन्। यो ग्रहण विशेष किसिमको रहने उनीहरूको भनाइ छ। मंगलबार साँझ चन्द्रग्रहण उदाउँदा नै ग्रहण लागेको अवस्थामा आउँदो भएकाले यो ग्रहणलाई दुर्लभ मानिएको हो। काठमाडौँमा साँझ 6-4 बजे ग्रहण सहित चन्द्रग्रहण उदाउनेछ। यो खलोनीय घटना काठमाडौँबाट करिब 1 घण्टासम्म स्पष्ट रूपमा देख्न सकिनेछ। चन्द्रग्रहण अवलोकनका लागि कुनै विशेष उपकरण वा चस्माको आवश्यकता नपर्ने खालको देखिएको छ। सूर्यग्रहण जस्तो चन्द्रग्रहणबाट आँखालाई असर नपर्ने हुनाले नाङ्गो आँखाले खुला ठाउँबाट चन्द्रग्रहण हेर्न सकिनेछ। यसअघि गएको भदौ 22 गते राति अग्रास्त पुरै ढाकिने चन्द्रग्रहण लागेको थियो। यो चन्द्रग्रहणमा काठमाडौँबाट 3.5 घण्टा देखिएको थियो। सूर्यग्रहण भने नेपालबाट अब 2084 मात्रै देखिनेछ।
नेपालबाट भने अब 2084मा मात्रै देखिने खगोल विरुद्ध बताइएको छ। कसरी लाग्छ चन्द्रग्रहण? सूर्यग्रहण औँसी र चन्द्रमा ग्रहण पूर्णिमामा लाग्ने गर्दछ। चन्द्रमा, पृथ्वी र सूर्य एउटै सरल रेखामा हुँदा चन्द्रग्रहण सूर्यग्रहण लाग्ने गर्दछ। जब पृथ्वीको छायाबाट चन्द्रग्रहण पर्छ तब हामी चन्द्रग्रहण लाग्नेको देख्छौँ। त्यसै गरी चन्द्रको छाया जब पृथ्वीमा पर्छ तब चन्द्रको छाया जब पृथ्वीमा पर्छ तब सूर्यग्रहण लागेको देखिन्छ। चन्द्रग्रहण लाग्दा सम्पूर्ण पृथ्वीवासीले एकै पटक चन्द्रमालाई देख्न सकिन्छ, तर सूर्यग्रहणमा भने पृथ्वीमा केही मानिसले मात्र ग्रहणको अनुभव गर्छन्। धेरै मानिसले ग्रहण लागेको देख्न नै पाउँदैनन्। वैज्ञानिकहरूका अनुसार चन्द्रग्रहण पूर्णतया हानिरहित हुने भएकाले यसलाई खुला आँखाले हेर्दा कुनै असर पर्दैन, तर सूर्यग्रहण हेर्दा अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ। आदिवासी समुदायलाई पैसाले किन्न सकिन्छ भन्ने सविताको टिप्पणीप्रति आपत्ति आएको छ। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला परिषद सचिवालय चितवनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री सविता गौतमले अभिव्यक्ति दिएको प्रति ध्यान आकर्षण जनाएको छ। सोमबार अध्यक्ष सागर कुमारले प्रेस विज्ञप्ति जारी गर्दै चितवन क्षेत्र नम्बर 3 की प्रतिनिधि सभा उम्मेद्वार समेत रहेकी गौतमले अपमानजनक अभिव्यक्तिप्रति ध्यान आकर्षण गराएको बताएका हुन्। गौतमले हालै एक चुनावी सभालाई सम्बोधन गर्ने क्रममा चितवनका आदिवासी जनजाति विशेष गरी गुरुङ थारू समुदायप्रति लक्षित गरी दिएको अत्यन्तै गैर जिम्मेवारी भ्रामक र अपमानजनक अभिव्यक्तितर्फ नेपाल आदिवासी जनजाति महासंघ चितवनको गम्भीर ध्यान आकर्षण भएको कुमारले बताएका छन्। आफ्नो सम्बोधनमा र आफ्नो सम्बोधनका क्रममा उम्मेद्वार गौतमले यस क्षेत्रका वीर, इमान्दार र सचेत आदिवासी समुदायलाई पैसाले किन्न सकिने र बिक्न सक्ने वर्ग भनी जुन दृष्टिकोण र सिद्धान्त टिप्पणी गर्नुभएको छ, त्यसले वर्षौंदेखि आफ्नो पहिचान, स्वाभिमान र अधिकारका लागि सङ्घर्ष आदिवासी जनजाति समुदायले मान मर्यादा मात्र गरेका छैन, हाम्रो राजनीतिक चेतना र विवेकमाथि समेत गम्भीर प्रहार भएको छ। अध्यक्ष कुमारद्वारा हस्ताक्षर प्रेस विज्ञप्तिमा भनिएको छ। गुरुङ र थारू लगायतका समुदायहरूलाई सोझो र पैसामा बिक्ने भनी वर्गीकृत गर्नुले उम्मेद्वारको संकीर्ण र नववादी सोचलाई उजागर गरेको जारी विज्ञप्तिमा भनिएको छ। आदिवासी जनजाति कसको प्रलोभनमा पर्ने समूह नभई आफ्नो इतिहास र गौरव बोकेको सचेत नागरिक समाज भएको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। मतदातालाई पैसा दिए लिनु भनी आर्थिक लेनदेनमा सहभागी हुनु उस्काउनु सरासर निर्वाचन आचार संहिताको उल्लङ्घन र लोकतान्त्रिक मूल्य मान्यताको उपहास भएको गौतमले आफ्नो सो अभिव्यक्तिप्रति चितवनका सम्पूर्ण आदिवासी जनजाति समुदायसँग 24 घण्टाभित्र सार्वजनिक रूपमा माफी माग्दै लिखित स्पष्टीकरण पेश गर्न महासंघ जोरदार माग गरेको छ। यदि उम्मेद्वार र सम्बन्धित दलले आफ्नो गल्ती स्वीकार नगरी आदिवासी जनजातिको स्वाभिमानमा ठेस पुर्याउने काम जारी राखेमा नेपाल आदिवासी संघ र महासंघ चितवन क्षेत्र नम्बर 3 का सम्पूर्ण संयन्त्र परिचालन गरी उक्त उम्मेद्वारीलाई चुनावी बहिष्कार गर्ने र सशक्त आन्दोलनमा कार्यक्रमहरू अगाडि बढाउने चेतावनी दिएका छ। विज्ञप्तिमा भनिएको छ, यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार स्वयं उम्मेद्वार र उहाँको दल हुनुपर्ने। हाम्रो स्वाभिमान हाम्रो पहिचान हो, यसमा खेलवाड गर्ने छुट छैन। यदि खेलवाड गरियो भने नराम्रो असर पर्न सक्ने भन्दै चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, हामीसँग समाचार उत्तिकै महत्त्वपूर्ण छ। रामेछाप दुर्घटना अपडेट, थप एकजनाको मृत्यु, 7 जना घाइते, घाइतेलाई काठमाडौँ ल्याइयो। रामेछापमा मतदान अधिकृत र सुरक्षाकर्मी सवार गाडी दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 2 पुगेको छ। मृत्यु हुनेमा नेपाल प्रहरीका सहायक निरीक्षक परशुराम यादव र 75 वर्षीय डोर प्रसाद घिमिरे रहेका छन्। सोमबार रामेछाप नगरपालिका 2 स्थित सिरुबारी महानगरपालिका 7 ख 6768 नम्बरको निसान गाडी सडकबाट 100 मिटर तल खस्दा 9 जना घाइते भएका थिए। 2 जनाको घाइते भएको 7 जनालाई सेनाले हेलिकप्टर मार्फत काठमाडौँ ल्याएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट सो गाडी मतपत्र बोकेर मतदान स्थल शीतल देवी मावि सिरुबारी र रामेछाप नगरपालिका 3 स्थित वडा कार्यालय भवन जाँदै गरेको थियो। सडकबाट मोड नपुगेर गाडी दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष निस्किएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका इन्सपेक्टर कमल राउत नेतृत्वको टोली र सशस्त्र विपद उद्धार वेब्स धुरकोटको टोलीले घाइतेहरूलाई उद्धार गरेर सदरमुकाम लम्छी पठाएको थियो। सेनाको हेलिकप्टरले मन्थिलबाट घाइतेहरूलाई काठमाडौँ ल्याएको छ। अहिले घाइतेहरूको उपचार भइरहेको छ। यस्तो निकै दुखद घटना घटेको छ। चुनावको मुखमा यस्तो अत्यन्त दुखद घटना घट्नुलाई पनि निकै महत्त्वका पूर्ण साथ हेरिएको छ। यो निकै महत्त्वपूर्ण समाचार पनि रहेको छ। बालेन, ओली, गगन, प्रचण्ड सहितका नेताहरूले आफैलाई भोट हाल्न पाउने छैनन्। फाल्गुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता नामावली भएको निर्वाचन क्षेत्र छाडेर अन्यत्र चुनाव लड्न गएपछि प्रमुख दलका शीर्ष नेतासहित 2 दर्जनभन्दा बढीले आफैलाई भोट हाल्न नपाउने भएका छन्। सो निर्वाचनमा भावी प्रधानमन्त्रीका उम्मेद्वार प्रोजेक्ट गरिएका नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति गगन कुमार थापादेखि रासपा वरिष्ठ नेता बालेन्द्र शाह र नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफैलाई भोट हाल्न नपाउने भएका हुन्। मतदाता नामावली रहेका निर्वाचन क्षेत्रभन्दा बाहिर उम्मेद्वार दिएकाले शीर्ष नेताहरू आफैलाई मतदानको अवसरबाट वञ्चित गर्नुपर्ने अवस्था आएको हो। भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका ओली, थापा र शाह र प्रचण्ड बाहेक रासपा सभापति रवि लामिछानेले पनि निर्वाचन क्षेत्रबाट मत हाल्न पाउने छैनन्। त्यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, नेताहरू प्रदीप पौडेल, नारायणकाजी श्रेष्ठ, राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र, एमाले सचिव भानुभक्त ढकाल, काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला पनि आफैलाई भोट हाल्न पाउने छैनन्। एमाले अध्यक्ष ओली र बालेन झापा 5बाट उम्मेद्वार छन्। काङ्ग्रेस सभापति थापा सर्लाही 5का उम्मेद्वार हुन्। तिनैजना नेता भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका छन्। अवसर पाए आफू फेरि प्रधानमन्त्री बन्न सक्ने बताउँदै आएका पूर्व प्रधानमन्त्री प्रचण्डले समेत यस पटक रुकुम पूर्वबाट।